अहिले हामीले चाहिँ नि जुन चाहिँ एउटा साङ्केतिक भाषामा हामी कुराकानी गर्ने प्रयास गरिरहेको छौँ, राजनीतिक विवाहमा यो बहुविवाह भयो, जोसँग राजनीतिक विवाह चलिरहेको छ प्रचण्डजीको, त्यहाँ कुनै छुटानाम नभइकन ओलीसँग बहुविवाह भयो, त्यो एथिकल भएन राजनीतिमा। त्यो एथिक्सलाई तपाईँले चाहिँ नि सघाउनु भएन, त्यो एथिक्सलाई तपाईँले चाहिँ नि यथास्थितिमा अँगालिदिनु भयो भन्ने कुरालाई त तपाईँले अलिकति त जवाफ त दिनु पर्ला।
नेपाली कांग्रेस कति एथिकल भन्ने कुरा 16 बुँदे सहमति, संविधान निर्माण र त्यसपछि सहमतिको कार्यान्वयनको सम्बन्धमा वा त्यसभन्दा अगाडि इतिहासका प्रसङ्गमा नेपाली कांग्रेस कति एथिकल छ त्यो मैले दोहोऱ्याइरहन म चाहन्न। नेपाली कांग्रेस र एथिक्स, नैतिकता, इमान भन्ने कुराको कहीँ भेट भएको मैले देखाएको छैन अहिलेसम्म। अब माओवादी केन्द्रले कङ्ग्रेससँग गरेको सहमति शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीमा निर्वाचनसम्मका लागि समर्थन गर्ने, त्यसबाट ऊ हट्या त छैन। अनि कसैसँग चुनावी तालमेल पनि नगर्ने भन्ने पनि सहमति थियो र कङ्ग्रेससँग? कतै चुनावी तालमेल पनि अरूसँग नमिल्ने, नगर्ने अथवा आफ्नो भलाइ पनि गर्न नपाउने, कङ्ग्रेसको भलाइका निम्ति नै समर्पित हुने, कङ्ग्रेसका निम्ति तपाईँले वैवाहिक र सामाजिक सम्बन्धका प्रश्न अलिकति प्रतीकात्मक ढङ्गले ल्याउनु भयो, के कङ्ग्रेसका निम्ति माओवादी केन्द्र सती जानुपर्ने भन्ने पनि थियो सम्झौतामा? त्यो त थिएन होला।
होइन, सती नगए पनि मती त ठिक राख्नु पर्थ्यो होला नि त।
मती त ठिक छ नि।
सरकारमा पनि बस्ने र अपोजिसनमा रहेको पार्टीसँग चाहिँ नि गठबन्धनमा गएपछि त्यो एथिक्स त एउटा सभ्य सामाजिक एथिक्स त बिटोलियो नि।
अनि नेपाली कङ्ग्रेसले एमालेसँग गएको स्थानीय निकायको निर्वाचनमा विभिन्न ठाउँमा सहमति गरेर चुनाव लड्यो कि लडेन?
लड्यो,
माओवादीका विरुद्ध चुनाव लड्यो कि लडेन नेपाली कङ्ग्रेसले?
चुनाव पनि लड्यो, मुद्दै लड्यो। अब तपाईँकै भनौँ
चुनाव पनि सुन्नुहोस् न, चुनाव पनि माओवादीका विरुद्ध त एमालेसँग पनि मिलेर रुकुममा, रोल्पामा त एमाले सँग मिलेर लड्यो, लमजुङमा एमालेसँग मिलेर कङ्ग्रेस लड्यो, लडेको होइन? अनि चुनावी तालमेल त माओवादीसँग सहकार्य गर्दा गर्दै पनि त
नो
सहकार्य पनि सँगसँगै चलेको छ, चुनावी तालमेल पृथक ढङ्गले पनि चलेको छ। अहिले सरकारमा माओवादी केन्द्र पनि छँदैछ, उसले आफ्नो वचन पनि तोडेको छैन, राखेकै छ। बरु प्रधानमन्त्री शेरबहादुर देउवा मन्त्री हटाउँछु भन्ने निर्वाचन आचार संहिता विपरीतका अनैतिक कुराहरू गरेर हिँड्नुभएको छ, प्रयास गरिरहनु भएको छ। बरु माओवादीले त त्यो भनेको छैन। माओवादी केन्द्रका अध्यक्षले त उहाँलाई के भन्नुभएको छ भने बरु तपाईँ भन्नुहुन्छ भने हामी छोडिदिन्छौँ, बरु उहाँले भनेको छ।
हामी छोडिदिन्छौँ।
तर शेरबहादुरजी प्रधानमन्त्रीले छोड भन्न पनि नसक्ने,
गर्न के पर्छ यहाँको विचारमा?
चुनाव गराउनुपर्छ। अब त चुनाव
होइन, सरकारमा तपाईँको अबको नयाँ गठबन्धनका मित्र माओवादी केन्द्रका सदस्यहरू मन्त्रीमण्डलमा चुनावसम्म बसिरहनु पर्छ कि उहाँहरू निस्किनु पर्छ तपाईँको विचारमा?
उहाँहरूको पुरानो सम्झौताले बाध्यता छ, एक बाध्यता। दोस्रो, यस्तो बेलामा निर्वाचन आयोगले अस्ति दुईजना राज्यमन्त्री थपेकोमा पनि गम्भीर आपत्ति जनाएर दुईपल्ट आपत्ति जनाएर गल्ती सच्याउ पनि भन्यो। सरकार अटेरी भएर बसिराखेको छ। यस्तो सधैँ चल्दैन। अब अहिले सरकार परिवर्तन गर्न, मन्त्रीले छोड्न, अर्को नियुक्त गर्न, छोडे भन्न पनि नैतिक हुँदैन। यति बेला छोड्न मिल्दैन। त्यो चुनावमा असहयोग गरेको, चुनाव नगराउन खोजेको जस्तो देखिन्छ। किनभने अहिले छोड्नुको अर्थ सरकारले अर्को मन्त्री नियुक्त गर्न सक्दैन। निर्वाचन आयोगले अस्ति नै भनिसक्यो यो आचार संहिता विपरीत हो भनेर। आचरण विपरीत, आचार संहिता विपरीत भनेको आचरण विपरीत, तोकिएको आचरण विपरीत। आचरण यस्तो हुनुपर्छ, यो गर्न पाइने र नपाइने भनेर कानुनले निर्धारण गरेको विषयभन्दा पृथक जान पाइँदैन। त्यस्तो अवस्थामा छोड्न कसैले सक्ला, तर अर्को नियुक्त गर्न नसकेपछि अर्को कुरा छोड्न मिल्दैन। जब सहमति छ भने त्यस्तो ठाउँमा प्रधानमन्त्रीले हटाउन मिल्दैन।
त्यो निर्वाचन बिथोल्ने कुरा हुन्छ। अर्को कुरा, जुन दलको मन्त्री हटाइन्छ त्यस दलको यस सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत त्यस दलको अध्यक्षसँगको परामर्श र उसको सहमति बिना मन्त्री हटाउन पाइँदैन। संवैधानिक व्यवस्था हो त्यो। यस्तो अवस्थामा बस्नु बाहेक अर्को विकल्पै छैन। दुईटा कारणले निर्वाचन गराउनका लागि
सो अठ्याउनु पर्ने ठाउँमै अठ्याउनु भएको छ यो राजनीतिक स्टेलमेटलाई। अहिले
होइन, अठ्याउने कुरै होइन यो। यो त संविधानले अठ्याएको, कानुनले अठ्याएको, परिस्थितिले अठ्याएको, हामीले होइन।